नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रपति पौडेल भूकम्प प्रभावित क्षेत्रमा पुगेर फर्किए। राहतको पर्खाइमा बसेका पीडित समस्यामा सरकारी संयन्त्र सुस्त बन्दा 4 दिनदेखि खुला आकाशमुनिको बास।
व्यवस्थामाथिको प्रहार विरुद्ध मिलेर प्रतिवाद गर्ने शीर्ष नेताहरूको प्रतिबद्धता। राष्ट्रिय मुद्दामा शान्ति सम्झौताका पक्षधर एक कसैसँग नतर्सिएको प्रधानमन्त्रीको भनाई।
उपचारमा लापरवाही र चिकित्सकमाथिको आक्रमण रोकिएन। ललितपुर स्थित पाटन अस्पतालमा 2 जना बिरामीको मृत्यु भएपछि विवाद, आकस्मिक बाहेकका सेवा बन्द। र T20 cricket प्रतियोगितामा छनौट हुन सफल नेपाली क्रिकेट टोलीलाई नगद पुरस्कार सिफारिस गर्ने राखेपको निर्णय, प्रत्येक खेलाडीलाई 13 लाख रुपैयाँ।
प्राइम समाचार अब विस्तारमा। जाजरकोट भूकम्पको केन्द्रमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि मन्त्रीहरूको उपस्थिति बाक्लिएको छ, तर पीडितको पीडा भने जहाँको त्यही छ। राहत सामग्री सरकारी गोदाममा थुप्रिने, तर पीडितले खुल्ला आकाशमुनि भोकै रात काट्नुपर्ने अवस्था आएपछि सरकारको आलोचना भइरहेको छ।
जाजरकोटमा गएको 6.4 म्याग्निच्युडको भूकम्पले पश्चिम नेपाल सकसमा छ। उद्धारमा तदारुकता देखाएको सरकार राहत वितरणमा भने चुकेको छ। फलत पीडितहरू खुला आकाशमुनि खाली पेट रात काट्न बाध्य बनेका छन्। भिआइपीहरूको ओहिरो लागे पनि राहत भने नपाएकोमा पीडितहरू आक्रोशित देखिएका छन्। यस्तै अवस्थामा मंगलबार सेनाको हेलिकप्टर मार्फत जाजरकोट पुगेका राष्ट्रपति रामचन्द्र पौडेलले गोर्खे लौरो टेकेरै भए पनि पीडितहरूसँग भलाकुसारी गरे। आफ्नो युरोप भ्रमण स्थगित गरेर भूकम्प प्रभावित क्षेत्रमा पुगेका पौडेलसँग घाइतेहरूले उपचार, खाद्यान्न र घर निर्माण सहित बाँच्ने आधारको व्यवस्था गरिदिन आग्रह गरेका थिए। पौडेलले भने भूकम्प प्रभावितलाई आवश्यक बसोबास, खाद्यान्न लगायत सबै कुराको प्रबन्ध हुने र त्यसका लागि आफूले सरकारसँग कुरा गर्ने बताएका थिए। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री तथा स्थानीय नेताहरूले निरन्तर आश्वासन दिने तर राहत सामग्री गोदाममा थन्क्याउने काम भएपछि भूकम्प पीडित निराश देखिएका छन्। प्राइम टाइम्स टेलिभिजनका पत्रकार ऋषि धमलासँग प्रत्यक्ष कुराकानी गर्दै पीडितहरूले राहत आएको सुने पनि आफूले नपाएको गुनासो गरे।
राहत पाउनु भएको छ?
केही पनि पाएको छैन।
राहत पनि पाउनु भएको छ?
राहत पाएको छैन।
पाएको चिज पाएको छु भन्दैछ न। हिजो अहिले त पाल पाएँ भन्छ न, के भन्छ न, पाएको चिज पाएको भन्नु पऱ्यो क्या।
एउटा पाल र
ढाँट्नु हुन्न। त्यस्तो छ हालत, यताउति घर त्यस्तै छ, के भन्ने ल? ठुलो सरकारले अब पिर त छ त हजुरको।
राहत चाहियो।
राहतको मतलबै भएन हजुरको। राहत त अब चामल दिइकन हुन्छ, पाल दिइकन हुन्छ त हजुरको। र कताबाट कति कति पैसा पठाउँछ हजुर पनि थाहा छ, हामीलाई थाहा छ नि त हजुरको। त्यो त नेताले हेर्ने कुरो हो नि त।
सहायता दिनेहरूको संख्या बढ्दो भए पनि पीडितहरूले आफूहरू भोकभोकै खुला आकाश मुनि बस्नु परेको गुनासो पोखिरहेका छन्। सरकारको एकद्वार प्रणालीले स्वयंसेवी संस्थाहरू र व्यक्तिहरू पनि हच्किन थालेका छन्। तर पीडितले भने राहत सामग्री वितरणमा पक्षपात भएको, राजनीतिक पक्षधरता देखिएको, पहुँचका आधारमा राहत दिन थालिएको आरोप लगाएका छन्। सडक आसपासका मानिसहरूले केही राहत पाए पनि दूरदराज र विकटका पीडितहरूले एक थान कम्बल समेत नपाएको उनीहरूको गुनासो छ।
अहिले चिचिरहेछन्, कराइरहेछन्, मान्छेहरू रोइरहेछन्, मरिरहेका छन्। अनि अब यस्तो व्यवस्थामा अहिले त्रिपाल अहिलेसम्म छैनन्, अहिलेसम्म बाहिर भने शीतमा डुबिरहेका छन्।
अहिलेसम्म केही आया छैन। सरकारले हेर्ला हेर्ला भने त्यसलाई ढुक्क भयो। हाम्रो अनि सब बाहिरै छ, यताउता केही मर्नु त केही मर्या नै बाबा हाम्रो त। अनि ज्यान बाँच्यो, अहिलेसम्म केही छैन।
यता सरकारले भने मंगलबारबाट राहत वितरण प्रभावकारी बनाइने दावी गरेको छ। समाचार सङ्कलनका लागि जाजरकोट पुगेको प्राइम टाइम्स टेलिभिजनको टोलीसँग कुराकानी गर्दै ऊर्जा मन्त्री शक्ति बस्नेतले सरकारको ध्यान अब भूकम्प पीडितहरूलाई राहत वितरण चुस्त बनाउनेतर्फ केन्द्रित हुने बताए। पीडितहरूको उद्धार समयमै गरे पनि राहत वितरणमा केही ढिलाइ भएको स्वीकार गर्दै मन्त्री बस्नेतले कसैले पाउँदै नपाउने अवस्था सृजना नहोस् भन्नेमा सरकार सचेत रहेको बताए। उनले देश विदेश सबैतिरबाट प्राप्त सहयोगको न्यायोचित वितरण गरी क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्ने आश्वासन दिए। सर्वसाधारणका भत्किएका घर समेत तत्काल बनाउने गरी सरकारी संयन्त्र बनाउने उनले बताए।
नेपाल सरकार, मित्र राष्ट्रहरू, गैर सरकारी सङ्घ संस्थाहरू, सबै सामाजिक सङ्घ संस्थाहरूको सद्भाव सहयोग म यहाँ सामग्रीहरू उपलब्ध भइ पनि राखेको छ। त्यो उपलब्ध भइरहेको सामग्रीलाई हामीले छिटोभन्दा छिटो प्रभावितहरूको ठाउँसम्म पुर्याउने, प्रभावितहरूसम्म पुर्याउने कामको लागि हामी लागिराखेका छौँ। मलाई के लाग्छ भने आजका दिनसम्ममा हामी सबै पालिकाहरूमा यो सामग्रीहरू को धेरै मात्रामा हामी पुर्याइसकेका हुनेछौँ। आज मात्रै हामीले हिजो अस्तिदेखि नै सबै पालिकाहरूमा सामग्रीहरू उपलब्ध भइराखेको छ। उपलब्ध तपाईँले यहाँ देखिराख्नु भएको छ। यहाँ उपलब्ध भएको सामग्रीहरू एक घन्टाभित्र पनि रहँदैन। जे जति सामग्रीहरू यहाँ बाहिर बाहिर कतिपय हामी र्युमर सुन्छौँ, सबै सामग्रीहरू चाहिँ यहाँ गोदाममा केन्द्रित भएर रहेको छ भन्ने कुराहरू बाहिर बाहिर कतिपयले हल्ला गरेको हामी सुन्ने गरिराखेका छौँ। यो गलत प्रचारबाजीका पछि नलाग्दैन, म सबैसँग विनम्र अनुरोध पनि गर्दछु।
भूकम्पले खण्डहर बनेको बस्तीमा खुला आकाश मुनि रहेका भूकम्प पीडितलाई निरन्तर आइरहेको पराकम्पले त्रसित बनाइरहेको छ। साथै तत्काल राहतको व्यवस्था नहुँदा बालबालिका तथा वृद्ध वृद्धालाई जोगाउन सकस भइरहेको छ। यस्तो अवस्थामा एकद्वार प्रणालीको नाममा राहत सामग्री गोदाममा थुपार्नुको सट्टा छिटोभन्दा छिटो पीडित समक्ष पुर्याउनतर्फ सरकार सजग हुन आवश्यक छ। 2072 सालमा गएको विनाशकारी महाभूकम्पका कारण क्षत विक्षत भएका संरचनाहरू पूर्ण रूपमा नबन्दै जाजरकोट भूकम्पले थप क्षति पुर्याएको छ। भूकम्पका कारण धराशायी बनेका संरचनाहरूको पुनर्निर्माण सरकारका लागि चुनौतीको विषय बनेको छ। भविष्यमा आउन सक्ने भूकम्पको मानवीय क्षति न्यूनीकरण गर्नका लागि घर लगायतका संरचनाहरू भूकम्प प्रतिरोधात्मक बनाउन सरकार चनाखो हुनुपर्ने देखिन्छ। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर शुक्रबार गएको भूकम्पका कारणले जाजरकोट र रुकुम पश्चिममा ठूलो मानवीय क्षतिसँगै भौतिक क्षति समेत भएको छ। भूकम्पले 10 जिल्लामा 13,429 घरमा क्षति पुर्याएको प्रारम्भिक अध्ययनले देखाएको छ। भूकम्पले विशेषतः रुकुम पश्चिममा मात्र करिब 10,000 बढी घरमा क्षति पुर्यायो भने जाजरकोटमा पनि हजारौं संरचनाहरू क्षत विक्षत बन्न पुगे। खास गरी कमजोर भौतिक संरचनाका कारण नै भूकम्पबाट ठूलो जनधनको क्षति हुने गरेको छ। 90% भन्दा बढीको मृत्यु भूकम्पका कारण संरचना भत्किएर हुने गर्छ। 2072 सालमा भएको विनाशकारी महाभूकम्पका लागि क्षत विक्षत भएका संरचनाहरू पूर्ण रूपमा नबन्दै जाजरकोट भूकम्पले थप शास्ति दिएको छ। भूकम्पका कारण धराशायी बनेका संरचनाहरूको पुनर्निर्माण सरकारका लागि चुनौतीको विषय बनेको छ। नेपालमा आवश्यक प्राविधिक जनशक्ति नहुँदा पनि पुनर्निर्माणको कामले गति नलिने हो कि भन्ने संशय पनि बढेको छ। दक्ष प्राविधिक नहुँदा पूर्ण रूपमा क्षति पुगेका घर लगायतका संरचनाहरू निर्माणमा ढिलाइ हुने गरेको देखिन्छ। नेपालमा हरेक पटक भूकम्पबाट मानिसहरूले ज्यान गुमाउनुको पछाडि कमजोर र मापदण्ड पूरा नगरी बनाइएका संरचना मुख्य कारण बन्ने गरेको छ। नेपालमा भूकम्पको जोखिम रहेकाले जुनसुकै समयमा पनि भूकम्प जान सक्ने विज्ञहरूले चेतावनी दिइरहँदा पूर्वाधारविदहरूले भने संरचना बलियो नबनाएसम्म मानिस कहिल्यै पनि सुरक्षित हुन नसक्ने बताउँछन्।
आर्थिक प्रणालीको हिसाबले आफ्नै सामग्री, आफ्नै सिप, आफ्नै ज्ञानको हिसाबले हामीले बनाउँथ्यौँ र त्यसले गर्दाखेरि नेटापो जस्तो मन्दिरहरू पनि कसरी अडेर बस्न सक्यो भन्दाखेरि हाम्रो पुर्खालाई ज्ञान थिएन भन्ने होइन। त्यसैले हाम्रै सामग्रीले हाम्रो नभए त के बैशाखीमा राखे, बाहिरको एडमा तपाईँ बस्नुभयो भने बैशाखी भन्ने हुन्छ नि क्रचेजमा उभेपछि कहिले पनि मानिस खुट्टामा उभ्न जान्दैन। त्यही नेपालमा हामीले त्यही गरिरहेको छौँ।
भूकम्पलाई रोक्न नसकिए पनि भूकम्पका कारण हुने मानवीय र भौतिक क्षति कम गर्न मानिसहरू नै संवेदनशील हुनुपर्ने पूर्वाधारविदहरूको भनाइ छ। विभिन्न संरचना र घर निर्माणको क्रममा होसियारी पुर्याउनेले भूकम्पले हुने क्षतिलाई धेरै हदसम्म कम गर्न सकिने विज्ञको जोड छ। भविष्यमा आउन सक्ने भूकम्पको मानवीय क्षति न्यूनीकरण गर्नका लागि घर लगायतका संरचनाहरू भूकम्प प्रतिरोधात्मक बनाउन आवश्यक रहेको विज्ञहरूको भनाइ छ।
हाम्रो बिल्डिङ कोड, राष्ट्रिय निर्माण संहिता जुन बनाएको छ नि, त्यो हिसाबले बनाउनु पर्छ र त्यो कतिपय कारणले गर्दाखेरि मानिसहरूले बनाउन सकेका छैन, धेरै खर्चालु हुन्छ भने त्यसमा सरकारले प्रक्रियागत हिसाबले सघाउ गर्ने हिसाबले गर्न पर्यो र त्यो बाटोमा जान पर्यो।
पुराना घर र भूकम्प प्रतिरोधी नभएका घरहरू पनि सही मर्मत र पुनर्निर्माणबाट भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। भूकम्प प्रतिरोधी घर बनाउनका लागि स्थान छनौट, घरको आकार, जग र डिपिसी लेभल, पिलर तथा बिम निर्माणका साथै ढलान, मसला निर्माण सामग्री, रेट्रोफिटिङ, ब्यान्डको प्रयोग लगायतका कुरामा विशेष ख्याल गर्नुपर्छ। भूकम्पले क्षतविक्षत भएका संरचनालाई भूकम्प प्रतिरोधी बनाउन सकिए आगामी दिनहरूमा प्राकृतिक विपदबाट हुने मानवीय र भौतिक क्षतिलाई कम गर्न सकिन्छ।
यी विषयलाई मध्यनजर गर्दै पुनर्निर्माणको क्रममा सरकारले पनि आवश्यक मापदण्ड बनाउन आवश्यक छ।
भारत सरकारले नेपालको भूकम्प प्रभावित क्षेत्रका लागि आपतकालीन राहत सहयोग सामग्री हस्तान्तरण गरेको छ। गैराती भारत सरकारका तर्फबाट राजदूतावासका नियोग उपप्रमुख प्रसन्न श्रीवास्तवले बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेललाई दोस्रो खेपको राहत सामग्री हस्तान्तरण गरेका हुन्। अत्यावश्यक चिकित्सा तथा सरसफाई सामग्री, त्रिपाल, स्लिपिङ ब्याग र कम्बल सहितको 9 टन राहत सामग्री भारतीय वायुसेनाको विशेष विमान C-130ले नेपालगञ्ज ल्याइ पुर्याएको थियो। राहत सामग्रीको हस्तान्तरण यही कार्तिक 17 गते जाजरकोटमा गएको भूकम्पपछि नेपाल सरकारलाई सहयोग गर्ने भारत सरकारको प्रयास एक हिस्साका रूपमा रहेको नेपाल स्थित भारतीय दूतावासले जनाएको छ। त्रिपाल, कम्बल, स्लिपिङ ब्याग, अत्यावश्यक औषधि र चिकित्सा उपकरण सहितको 11 टनभन्दा बढी आपतकालीन राहत सामग्रीको पहिलो खेप भारतले नेपाल सरकारलाई कार्तिक 19 गते हस्तान्तरण गरेको थियो।
नेपाल भौतिक विकास निर्माणमा धेरै पछि छ। त्यसमा पनि विपद व्यवस्थापनका लागि वार्षिक 2 खर्ब बढी खर्च लाग्ने गरेको छ। 2072 सालमा आएको भूकम्पले 6 खर्ब बढी घाटा बेहोर्नु परेको थियो भने अहिले आएको भूकम्पले अर्ब बढी राष्ट्रले व्ययभार बेहोर्नु पर्ने अनुमान गरिएको छ। विपत्तिलाई रोक्न राज्य समयमा नै गम्भीर नभएका कारण मानवीय र भौतिक क्षतिले देशको अर्थतन्त्र झन कमजोर बन्ने विज्ञले बताएका छन्।
2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले ठूलो धनजनको क्षति गरेको थियो। यसमा राष्ट्रले सरकारको बजेटको 1/3 अथवा 6 खर्ब बढी व्ययभार बोकेको थियो। भूकम्पबाट आउने मानवीय र भौतिक क्षतिको राज्यले पाठ सिक्न नसक्दा अहिले जाजरकोटलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्पले देशको अर्थतन्त्र झन तहसनहस हुने र खरब बढी खर्च हुने अनुमान गरिएको छ। भूकम्प, बाढी, पहिरो, आगलागी लगायत विपत्तिबाट हुने मानवीय र भौतिक क्षति कम गर्ने उपाय बेलैमा खोज्न नसक्दा राज्यले ठूलो मूल्य चुकाउनु परेको छ। यसपटक आएको भूकम्पबाट पनि देशको अर्थतन्त्रमा गम्भीर असर पर्ने अर्थ सचिवको समेत भूमिका निर्वाह गरिसकेका पूर्व मुख्य सचिव डाक्टर विमल प्रसाद कोइरालाको भनाइ छ।
राज्यको विकासका अरू क्षेत्रमा जाने स्रोत र साधन आकस्मिक व्यवस्थापनमा लाउनु पर्ने हुन्छ। त्यसो हुँदा राज्यलाई अन्य विकास कार्यक्रम गर्न स्रोत अपुग हुन्छ र विकास चाहिँ स्थगित गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि राज्यलाई चाप पर्छ स्रोत र साधनमाथि। यसले अर्थतन्त्रमा सुस्तता ल्याउँछ। यसले सबभन्दा बढ्ता असर गरिब र सीमान्तकृत जनतालाई नै गर्ने हुनाले यसले अर्थतन्त्रमा चाहिँ ठुलो धक्का दिन्छ।
विगतमा आएको भूकम्पको क्षतिपछि भूकम्प प्रतिरोधक भौतिक संरचना निर्माण गर्न प्रोत्साहन गर्ने नीतिबाट राज्य चुक्दा मुलुक र जनताले विपत्तिको सामना गर्न सकिरहेका छैनन्, जसका कारण अर्थतन्त्र झन खस्कँदै जाने सम्भावना रहेको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल बताउँछन्।
भूकम्पबाट त अवश्य पनि त्यहाँ उत्पादन हुने, मान्छे बेरोजगार हुने, अब सरकारको ढुकुटी अब विकासभन्दा पनि राहत उद्धारतिर जाने हुँदाखेरि सरकारको अर्थतन्त्रलाई अवश्य पनि असर पर्छ। तर आगामी दिनमा अब आगामी 2 वर्ष, 1 वर्ष, 2 वर्ष जस्तै हामी पुनर्निर्माण गर्छौँ, नयाँ नयाँ घरहरू बढ्छन्, निर्माण सामग्रीहरूको खपत बढ्छ, त्यति बेला चाहिँ अर्थतन्त्रलाई केही चलायमान बनाउन सहयोग गर्छ। अहिले चाहिँ अर्थतन्त्रलाई का आर्थिक गतिविधिहरू चाहिँ त्यो क्षेत्रमा कमजोर हुन्छन्, खपत कम हुन्छ, विकास निर्माणका काम हुँदैनन्, सरकारको रकम अन्यत्र चाहिँ जान्छ, त्यस कारणले अर्थतन्त्रलाई केही असर गर्छ।
नेपाल भूकम्पको दृष्टिले 11औं स्थानमा छ। यसैगरी जलवायु परिवर्तनका दृष्टिले चौथो स्थानमा रहेको बताइन्छ। वर्षनी आउने बाढी, पहिरो, आगलागी र भूकम्प जस्ता विपत्तिका कारण आउने विपत्तिलाई न्यूनीकरण गर्न समयमा नै राज्यले ध्यान दिन नसक्दाको परिणाम भोग्न जनता विवश छन्। त्यसकारण यसबारेमा राज्य गम्भीर हुन जरुरी भएको छ।
शान्ति सम्झौतामा हस्ताक्षर गरेका प्रमुख दलका शीर्ष नेताहरूले व्यवस्था विरोधी गतिविधि विरुद्ध एक हुने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा 12 बुँदे समझदारीमा हस्ताक्षर गरेका पार्टी तथा नेताका बीच भएको छलफलमा दलहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्।
प्रमुख राजनीतिक दलले गणतन्त्र र लोकतन्त्रको रक्षाका लागि सहकार्यको प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा दलहरूले व्यवस्थामाथि भएको प्रहार विरुद्ध मिलेर प्रतिवाद गर्ने प्रतिबद्धता जनाएका हुन्। पछिल्लो समय संविधान र शान्ति प्रक्रियाबाट प्राप्त उपलब्धि विरुद्ध सङ्गठित रूपमा जनतामा उत्तेजना फैल्याउने र त्यसका नेतृत्वकर्तामाथि लाञ्छना लगाउने क्रम बढेको निष्कर्ष समेत बैठकले निकालेको थियो। जीवनभरि परिवर्तन र गणतन्त्रका लागि लडेका नेताहरूमाथि नै प्रहार हुन थालेपछि सहकार्य मार्फत परिवर्तन विरोधीलाई जवाफ दिनुपर्नेमा शान्ति प्रक्रियाका पक्षधरहरू एक भएका हुन्।
पक्षधर भएको खास गरेर गणतन्त्र र मतलब उसमा लोकतन्त्रको पक्षमा चाहिँ प्रतिबद्ध भएको यदा कदा छिटफुट पानीको फोका जस्तो विभिन्न कोणबाट देखा परेका पर्न खोजेका जे प्रहारहरू छन् त्यसको मिलेर प्रतिवाद गर्ने भन्ने सर्वसम्मत सबैको अभिव्यक्तिबाट निष्कर्षमा पुगिएको छ।
छलफलपछि एमाले सचेतक महेश बर्तौलाले पार्टीले सरकारका अकर्मणीयताले छाडातन्त्र मौलाएको तर्फ सरकारको ध्यानाकर्षण गराएको बताए। सरकारको काम कारबाही सन्तोषजनक हुन नसक्दा व्यवस्थामाथि नै प्रश्न उठ्ने तर्फ एमाले सरकारलाई सचेत गराएको थियो। जनताले लडेर ल्याएको व्यवस्था कसैले खोस्न नसक्ने भन्दै एमाले व्यवस्था विरुद्ध कुनै षड्यन्त्र भएमा शान्ति सम्झौताको पक्षधर एक हुनुपर्नेमा जोड दिएको थियो।
व्यवस्थाप्रति जसरी जनस्तरबाट नकारात्मक भ्रामक टिप्पणीहरू गर्ने खेती भइरहेको छ र सामाजिक सञ्जाललाई जसरी दुरुपयोग गर्न खोजिएको छ यसको बारेमा पनि केही विषयहरू छलफल भयो र साथसाथै हामीले सङ्क्रमणकालीन न्यायलाई छिटो टुङ्ग्याउनका लागि पनि पहलकदमी लिनका लागि सरकारले आवश्यक वातावरण बनाउनु पर्छ यो भन्ने कुरा पनि हामीले त्यहाँ राख्यौँ।
त्यसैगरी नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले राष्ट्रिय मुद्दामा एक ठाउँमा उभिने विषयमा दलहरू सहमत भएको बताए। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन यस किसिमका सहकार्यले सकारात्मक भूमिका खेल्ने नेता महतले बताए।
शान्ति प्रक्रिया चाहिँ चाँडै टुङ्ग्याउने कुरामा एकमत छ। यो लोकतान्त्रिक मूल्य र मान्यता, यो संविधानले जुन लामो सङ्घर्षबाट यो संविधान बनेको त्यसलाई रक्षा गर्ने कुराहरू, संस्थागत गर्ने कुराहरू।
छलफलपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने शान्ति प्रक्रियाका पक्षबीच सामान्य छलफल भएकाले आफूहरू कसैसँग नतर्सिएको बताए। यद्यपि देशमा गणतन्त्र ल्याउन भूमिका खेल्ने दलका नेताहरूको छलफलमा व्यवस्थाको पक्षमा एकता देखिएकाले आजको छलफलले महत्त्वपूर्ण अर्थ राख्ने दावी गरे।
यो बैठकमा एउटा खुसीको र राम्रो कुरा के भयो भने संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सबैको एउटै खालको प्रतिबद्धता चाहिँ व्यक्त भयो र यो बैठकको आयोजना यो त प्रारम्भिक पहिलोचोटि भयो, यसलाई निरन्तर बैठक राख्नुपर्छ भन्ने कुरा पनि सबै नेताहरूको समझदारी।
प्रमुख राजनीतिक दलहरू समसामयिक विषय र व्यवस्थाको पक्षमा एक ठाउँमा उभिनु सकारात्मक हो। यस्तो एकता आगामी दिनमा देशको विकास र समृद्धिको पक्षमा पनि देखिए जनताको नजरबाट तिरस्कृत हुनुपर्ने अवस्था आउने थिएन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चिकित्सकमाथि आक्रमणको विरोधमा पाटन अस्पतालका स्वास्थ्यकर्मीहरूले आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। गत शनिबार पाटन अस्पतालमा उपचाररत दुई बिरामीको सुईको माध्यमबाट औषधि दिएको केही बेरमै मृत्यु भएको थियो। 90 र 60 वर्षका ती बिरामीको मृत्यु भएपछि आक्रोशित आफन्तले हातपात गरेको भन्दै चिकित्सकहरूले सेवा बन्द गरेका हुन्।
चिकित्सकमाथि कुटपिट गरेको विरोधमा पाटन अस्पतालका स्वास्थ्यकर्मीले आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेका छन्। चिकित्सकमाथि कुटपिट गर्नेमाथि कारबाही गर्न माग गर्दै आवासीय चिकित्सकहरू नै विरोध प्रदर्शनमा उत्रिएका हुन्। सो अस्पतालको आकस्मिक बाहेकका सबै सेवा ठप्प भएको छ। चिकित्सकलाई बन्धक बनाउने, कुटपिट गर्नेलाई कारबाही नगरेको भन्दै चिकित्सकहरू आन्दोलित भएका हुन्।
यो बन्द गर्नुको कारण चाहिँ हामीले चाहिँ स्वास्थ्य कर्मीमाथि जुन सुरक्षा चाहियो हैन, हामीलाई कानुनी रूपमा चाहिँ जुन नेपाल सरकारको नियम बनेको छ, अस्ति नै त्यत्रो आन्दोलन भएर हैन, अब चाहिँ स्वास्थ्यकर्मीमाथि हातपात गर्यो भने त्यसलाई तुरुन्त पक्ड्ने पुलिसले र चाहिँ कारबाही अगाडि बढाउनु पर्ने हो होइन। आज दुई दुई दिन भइसक्दाखेरि पनि त्यो हातपात गर्ने मान्छेलाई नपक्रेको हुनाले हामी चाहिँ कानुनी प्रक्रिया अगाडि जाओस् भन्नको लागि चाहिँ हामी यसरी आन्दोलन गरेका हौँ आज।
सो अस्पतालमा गत कार्तिक 18 गते शनिबार ज्येष्ठ नागरिक वार्डमा उपचारत दुई बिरामीको मृत्यु भएको थियो। उपचारत दुई बिरामीको सुईबाट औषधि दिएको केही समयमा नै मृत्यु भएको थियो। 5 दिनदेखि अस्पतालमा भर्ना भएर निमोनियाको उपचार गराइरहेका ओखलढुङ्गाकी 90 वर्षीय जनमाया राई र ललितपुरका 60 वर्षीय कृष्णबहादुर नगरकोटीको औषधि दिएको केही बेरमै मृत्यु भएको थियो। पाटन अस्पतालका मेडिसिन विभागका प्रमुख प्राध्यापक डाक्टर युवराज शर्माका अनुसार 5 दिनदेखि अस्पतालमा भर्ना भएर उपचार गराइरहेका दुवै बिरामीलाई सेफ्ट्र्याक्सोन र रगत पातलो गर्ने औषधि हेपारिन चलाइएको थियो। अस्पतालको एउटै वार्डमा भर्ना भएर उपचार गराइरहेका दुवै बिरामीलाई शनिबार ड्युटीमा रहेकी नर्सले सुई मार्फत उक्त दुई एन्टिबायोटिक औषधि दिएकी थिइन्। उक्त सुई लगाउन साथ ती बिरामीको मृत्यु भएको थियो।
यो चरणमा दिइने इन्जेक्सन यो सेफ्ट्राक्सोन हो र यो दिइएको थियो। र अर्को रगतको नसाहरू खुट्टामा जाम नहोस् भनेर हेपारिन भन्ने सुई दिने चलन हुन्छ यस्तो बिरामीहरूलाई, त्यो पनि उहाँहरूले पाउनु भएको थियो। र त्यो मृत्यु हुनुभन्दा अगाडि पनि जुन तपाईँले कुरा भन्नुभयो, यो दुईटा सुई चाहिँ त्यो बिरामीहरूले पाउनु भएको रहेछ। त्यो पाएको केही समयमै उहाँहरूको निधन भइदिँदाखेरि त्यो पनि एउटै वार्डमा नजिक नजिक अनि यो इस्यु उठ्यो। अब अलग अलग वार्डमा भएको भए यति ठुलो यो इस्यु हुन्थ्यो कि हुन्थेन त। अब इन्जेक्सन पाएपछि बिरामीको मृत्यु भयो भनिसकेपछि त्यो चाहिँ इन्जेक्सनसँग जोडियो।
शर्माका अनुसार यी दुवै औषधि सुरक्षित रहेको र भर्ना भएका बिरामीलाई सबैभन्दा बढी प्रयोग हुने औषधि भएको समेत जिकिर गरेका छन्। सत्य तथ्य पत्ता लगाउनका लागि प्रयोग भएका औषधि परीक्षणका लागि पठाइएको छ। त्यस्तै मृतकको पनि पोस्टमार्टम गरिएको छ, तर रिपोर्ट भने आइ नसकेको अस्पतालले जनाएको छ।
छानबिन त अगाडि बढिसक्यो, औषधि पनि सम्बन्धित ठाउँमा टेस्टको लागि पठाइसकिएको छ, त्यसको रिपोर्ट आउँछ। त्यो औषधिमा के थियो त, केमिकल औषधिको मात्रै कस्तो के कसरी थियो होइन, त्यसको कारणले यो हुन्छ कि हुँदैन मेडिकल साइन्समा।
रिपोर्ट चाहिँ कहिले आउँछ?
रिपोर्ट चाहिँ जतिसक्दो चाँडो पठाइदिनुहोस् भनेर हामीले पठाएका छौँ। उहाँहरूले अब 5-7 दिन प्राय लाग्थ्यो पहिला, अहिले पनि हामी सोच्छौँ भर्सक उहाँहरूले छिटो गर्छु भन्नुभएको छ।
मृत्युपछि आफन्तहरूले चिकित्सक तथा स्वास्थ्यकर्मीको लापरवाही भएको आरोप लगाउँदै आक्रोशित भएका थिए। सो क्रममा उनीहरूले ड्युटीमा रहेको केही चिकित्सक तथा नर्सहरूमाथि हातपात तथा दुर्व्यवहार गरेका थिए। लगत्तै पेसागत सुरक्षाको माग गर्दै पाटन अस्पतालका आवासीय चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्।
नेपाली कंग्रेसको 14औं महाधिवेशन भएको झण्डै 2 वर्ष पुगे पनि पार्टीको नीति तथा कार्यक्रम अझै पारित हुन सकेको छैन। नीति छोडी नेतृत्वमा मात्र केन्द्रित भएको आरोप लाग्न थालेपछि पार्टीले आगामी मङ्सिर 13 गतेदेखि बस्ने गरिकन महासमिति बैठक बोलाएको थियो। तर जाजरकोट भूकम्प र हल अभावको कारण देखाउँदै सो बैठक 2 साता पर सारियो। मिति सारेको 2 दिनपछि आज फेरि अर्को 2 हप्ताका लागि मिति सारिएको छ।
राजनीतिक दलको महाधिवेशनको मुख्य लक्ष्य नीति तथा नेतृत्व चुन्नु नै हुन्छ, तर पर्याप्त गृहकार्य नभएको भन्दै कंग्रेसको 14औं महाधिवेशनले नेतृत्व मात्र चुन्यो। लगत्तै नीति महाधिवेशन गर्ने भनिए पनि उक्त विषय कंग्रेसको प्राथमिकतामा पर्न सकेन। अन्ततः महाधिवेशन भएको 2 वर्षपछि महासमिति बैठक बोलाएर पार्टीको नीति तथा कार्यक्रम पारित गर्ने तयारीमा कंग्रेस रहेको छ। तर मङ्सिर 13 देखि 15 गतेसम्मको लागि बोलाइएको महासमिति बैठक पनि 2 साताको लागि सार्ने निर्णय भएपछि नेता कार्यकर्ता पुनः अन्यलमा परेका थिए। आइतबार बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महासमिति बैठक पूर्व निर्धारित समयभन्दा 2 सातापछि अर्थात् मङ्सिर 29 देखि पुस 2 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यतिले मात्रै पुगेन, मङ्गलबार पत्रकार सम्मेलनै गरेर महासमिति बैठकको पूर्व निर्धारित मिति परिवर्तन गर्ने निर्णय गरेको जानकारी गराएको छ। अबको नयाँ मिति पुसको 16 गतेबाट 19 गतेसम्म भनिएको छ।
अब हामीले राष्ट्रिय मेलमिलाप दिवस पुस 16 गते किन अरू चाडपर्वसँग जुदाइरहने, हाम्रो आफ्नै चाडपर्वलाई टेकौँ भनेर राष्ट्रिय मेलमिलाप दिवस पुस 16 गते उद्घाटन गर्ने गरी भेनु चाहिँ ललितपुरकै सनराइज सभा हलमा गोदावरीमा गर्ने गरी पुस 16, 17, 18, 19 गतेलाई तोकेका छौँ।
यता नेतृत्वले पार्टीको नीतिलाई प्राथमिकता नदिएको र कार्यशैलीमा सुधार नआएको भन्दै चर्को आलोचना गर्दै आएको संस्थापन इतर पक्षले भने महासमिति बैठक सार्नुलाई आशंकाको भावले हेरिरहेको छ। महासमिति बैठकले पार्टीको नीति, सिद्धान्त, आदर्श र मूल्य मान्यतालाई निर्देश गर्ने हैसियत राख्ने भएकोले यही बैठक मार्फत नेतृत्वमाथि हाबी हुने रणनीति यो समूहको रहेको छ। 14औं महाधिवेशनमा निकट भविष्यमा नीति र कार्यक्रम पास गर्ने भन्दै नेतृत्व मात्रै चयन गरेको कङ्ग्रेस त्यस यता सत्ता मोहमा रमाउँदा पार्टीको नीतिबारे सोच्न समेत भ्याएनन्। समयमै नीति महाधिवेशन हुन नसक्दा पार्टीको स्थानीय तहदेखि माथिल्लो तहसम्मका नेता कार्यकर्ता दिशाविहीन अवस्थामा छन्। ढिलै भए पनि हुन लागेको महासमितिको बैठकले नीति तथा कार्यक्रम पास गर्नेमा विश्वस्त रहेका नेता कार्यकर्ता पटक पटक बैठक स्थगित हुँदा अलमलमा परेका छन्। कतै नेतृत्वले यस्ता बहाना गर्दै पार्टीलाई नीतिविहीन बनाउने त होइन भन्ने आशंका कङ्ग्रेसभित्र पर्याप्त देखिन्छ।
यति बेला गाउँदेखि सहरसम्म तिहारको माहौल सुरु भएको छ। तिहार आउन एक साता मात्रै बाँकी रहँदा कतिपय पटकाको जोहो गर्नतर्फ लागेका छन्। नेपालमा सरकारले पटका बिक्री वितरण गर्न तथा पड्काउन निषेध गरे पनि यसको प्रयोगमा कमी आउन भने सकेको छैन, जसले नेपाल प्रहरीको क्षमतामाथि समेत प्रश्न उठ्दै आएको छ।
उज्यालो पर्व तिहारलाई थप रोमाञ्चक बनाउने बहानामा युवा पुस्ताले पटकाको सहारा लिने गर्दछन्। तिहार नजिकिएसँगै गाउँ तथा सहरमा पटकाको आवाज सुनिन थालिसकेको छ। विभिन्न नाका हुँदै पटका भित्रिने क्रम पनि बढिरहेको छ। हुन त नेपाल सरकारले पटकालाई निषेध नै गरेको छ। पटका भित्रिने क्रम बढेसँगै प्रहरीले यसलाई रोक्न नाकाहरूमा निगरानी समेत बढाएको छ। सीमा नाकामा सुरक्षाकर्मीले निगरानी बढाए पनि तस्करले लुकाई छिपाई ठूलो परिमाणमा पटका भित्र्याउने गरेका छन्। सीमा नाकाबाट अवैध रूपमा पटका भित्र्याउनेलाई नियन्त्रणमा लिई पटका नष्ट पारिरहेको नेपाल प्रहरीले जनाएको छ। प्रहरीले वर्षेनी पटका भित्र्याउन र पड्काउन निषेध गरे पनि उपत्यकामा पटका पड्किन भने छाडेको छैन।
विगतमा के कति हुन्थे यस्ता क्रियाकलापहरू, के कति हुन्थे भन्ने त्यसको सो अध्ययनको आधारमा पनि स्ट्राटेजी बनाउँछ पुलिसले। र जुन जुन नाकामा जुन जुन एरियामा चाहिँ यसका किसिमका अवैध क्रियाकलाप हुने ठाउँमा चाहिँ चेक जाँच निगरानी बढाउँछ। तपाईँहरूले चाहिँ विगत केही दिनको चाहिँ पनि अलिकति अध्ययन गर्ने हो भने थुप्रै मात्रामा पटाकाहरू नियन्त्रणमा लिएर नष्ट गरेको, मान्छेलाई चाहिँ आवश्यक कारबाहीका लागि पठाएको यो चाहिँ अहिले घटना देखिन्छ।
तिहार विशेषतः उज्यालो र रङहरूको पर्व हो। तिहारमा बालिने विभिन्न किसिमका झिलिमिली बत्तीहरू र विभिन्न किसिमका पटकातर्फ मानिसहरू आकर्षण हुने क्रम बढेको छ, जसले गर्दा मानव जीवनमा र पर्यावरणमा ठूलो असर पुग्ने मनोचिकित्सकहरूको भनाइ छ। पटकाले ध्वनि प्रदूषण निम्त्याउने हुँदा मानिसको जीवनमा, जनावर र पर्यावरणमा प्रतिकूल असर पर्ने मनोचिकित्सकको बुझाइ छ। जसकारण तिहारमा रमाइलो गर्न वैकल्पिक विधिको प्रयोग गर्न समेत सुझाव दिएका छन्।
हामी रमाउने नाममा हैन पटकाहरू पड्काउँछौँ, त्यसले दुर्घटना पनि निम्तिएका घटनाहरू प्रशस्त छन्, त्यसले वातावरणलाई पनि प्रदूषित बनाउँछ, त्यो केमिकल हो त्यो हैन। सँगसँगै अब तपाईँको त्यो एक किसिमको कोलाहल, कतिलाई चाहिँ त्यो कोलाहलले पनि इरिटेट बनाउँछ के हैन, ध्वनि प्रदूषण भन्छौँ नि, त्यो चाहिने भन्दा बढी भयो भने त्यसले ध्वनि प्रदूषण पनि दिन्छ, त्यसले मानसिक स्वास्थ्यमा पनि प्रतिकूल असर गर्छ।
भारत र चीनको विभिन्न नाकाबाट अवैध रूपले पटका भित्रिने गरेको नेपाल प्रहरीले जनाएको छ। यसरी तस्करी गरेर भित्र्याइएका पटकाले तिहारमा वर्षेनी धनजनको क्षति हुने गरेको छ। प्रज्वलनशील रहेको पटका नेपालमा प्रतिबन्ध भएकाले निगरानी गरिरहेको प्रहरीले दावी गरे पनि व्यापारीहरूले लुकीछिपी बेच्न भने छाडेका छैनन्। यसले गर्दा पनि नेपाल प्रहरी पटकालाई पूर्ण रूपमा प्रतिबन्ध गर्न चुकेको प्रष्ट हुन्छ।
पछिल्लो समय टिकटक मनोरञ्जनको प्रमुख माध्यम बनेको छ। तर अहिले टिकटकलाई मनोरञ्जन मात्रै होइन, अश्लीलतादेखि सामाजिक सद्भाव बिगार्ने र व्यक्तिको मानमर्दन गर्ने खालका सामग्री पनि राख्ने गरिएको छ, जसका कारण सरकारले चासो दिएको छ। सरकारले आफ्नो विशेष संयन्त्रसहित टिकटकका सिंगापुर स्थित केन्द्रीय पदाधिकारीहरूसँग समन्वय गरिरहेको छ। सरकारले गलत भिडियो स्वचालित रूपमा डिलिट हुनेदेखि कारवाहीको दायरामा ल्याउने सम्मको तयारी सुरु गरेको छ।
पछिल्लो समय टिकटकको प्रयोग गरी भइरहेका भ्रामक सूचना र घटनाहरूको प्रचार प्रसार गर्ने क्रम बढ्दो छ। नक्कली सामानदेखि विदेश पठाइदिन्छु भनेर ठगी गर्नेहरू सक्रिय छन्। टिकटकमा देखिएको अर्को डरलाग्दो विकृति टिकटक लाइभ। बच्चादेखि बुढासम्मका सबै मान्छेहरू टिकटक लाइभमा आउँछन्। न कुनै विषयमा ज्ञान छ, न कुनै विषयमा विज्ञता नै हासिल गरेको छ। लाइभ आएर मन लाग्दी बोल्ने प्रवृत्ति हाबी छ। टिप्पणी गरेर भिडियो सामग्री निर्माण गर्ने, कुनै व्यक्तिको व्यक्तिगत जीवनबारे टिकटकमा सिङ्गो नेपाल नै विभाजित हुन्छ र बिना कारण प्रशंसा र बिना कारण गाली बेइज्जती हुन्छ। त्यस्तै टिकटकमा देखिएको अर्को डरलाग्दो तथ्याङ्क भनेको अश्लीलता प्रदर्शन हो। हालै मात्र रूपन्देहीकी एक महिलाले सामाजिक सञ्जालमा अश्लीलता प्रदर्शन गरेपछि त्यस्ता भिडियोलाई नियन्त्रण गर्नुपर्ने आवाज उठेको छ। टिकटकमा चाहे महिला चाहे पुरुष अश्लील शब्द बोल्नेदेखि गोप्य अङ्ग प्रदर्शन गर्ने सम्मको विकृति मौलाउँदो छ। अब तपाईँले गलत मानिने खालका भिडियो सामग्री बनाए टिकटकको एआई सिस्टमले अटोमेटिक रूपमा डिलिट गर्नेछ। नेपाल सरकारले टिकटकका प्रतिनिधिसँग समन्वय गरेर त्यो व्यवस्था निर्माण गर्न गइरहेको छ। यदि कसैले कानुनको परिपालन नगरी नियत बस्नै टिकटकमा त्यस्तो हरकत गरे सरकारले प्रहरीको साइबर ब्युरोबाट तत्काल अनुसन्धान गरी कारबाही गर्दैछ। टिकटकमा असान्दर्भिक हरकत गर्नेहरू कानुनी दायरामा आउँदैछन्।
दोस्रो, कसैले नियतवश पटक पटक त्यसलाई गलत काम गर्ने हरकत गर्छ भने त्यस्तो व्यक्तिले कहिले कहाँबाट कसले पोस्ट गरेको हो त्यो पत्ता लगाएर अनुसन्धान प्रणालीलाई प्रभावकारी बनाएर त्यस्तो व्यक्तिलाई कानुनको दायरामा ल्याउँछौँ। यी दुईटा काम गरिसकेपछि टिकटकले सृजनात्मक सामग्री पस्कने र आफूलाई अरूसँग सम्पर्क बनाइराख्ने कुरामा कुनै अवरोध हुँदैन। तर जसले टिकटकको माध्यमबाट गलत काम गर्न खोज्छ, कानुन विपरीतका काम गर्न खोज्छ, सामाजिक सद्भाव भड्काउन खोज्छ, त्यस्तो मान्छेलाई कारबाही हुने गरीको प्रबन्ध मिलाउँदैछ।
टिकटकमा देखिएको सबैभन्दा डरलाग्दो विकृति हो समयको बर्बादी। बच्चादेखि वृद्ध वृद्धासम्म जुनसुकै उमेरकाले टिकटकको अत्याधिक प्रयोग गर्दा मनोसामाजिक समस्या देखिन थालेको छ। तपाईँ आफै भन्नुहोस् त, एकपटक टिकटक खोलेपछि कति समय प्रयोग गर्नुहुन्छ? टिकटक दुरुपयोग गरी बढेका विकृतिको कुरा गरी साध्य छैन। विकृतिका कुरा गर्दै जाने हो भने वर्ष दिन लाग्ला, तर के अब यस्तै गल्ती दोहोऱ्याएर गर्न पाइन्छ? टिकटक मार्फत समाजमा नकारात्मक सन्देश प्रवाह गर्ने, व्यक्तिको चरित्र हत्या गर्ने, शान्ति सुरक्षाको अवस्थामा प्रभाव पार्ने, जातीय भाषिक धार्मिक सद्भाव खलबल्याउने र राष्ट्रिय एकता र राष्ट्रिय हितमा प्रतिकूल असर पार्ने काम गर्नेलाई सरकारले कारबाहीको दायरामा ल्याउनुको विकल्प छैन। टिकटक प्रयोगकर्ता पनि संयमित हुनुपर्ने बेला आएको छ। टिकटकलाई सकारात्मक सन्देश प्रवाह र मनोरञ्जनका लागि प्रयोग गर्न सके फाइदाजनक छ। यदि त्यसको नजरअन्दाज गरे गलत हरकत गर्ने व्यक्ति वा समूह जुनसुकै बेला कानुनी कटघरामा उभिनु पर्नेछ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सभामुख देवराज घिमिरेले सबै शक्ति लगाएर नयाँ संसद भवन निर्माण, इन्टेरियर तथा अन्य प्राविधिक पक्षको काम गर्न निर्देशन दिएका छन्। मंगलबार सिंहदरबारमा नयाँ संसद भवन निर्माणको प्राविधिक तयारीबारे जानकारी लिँदै सबै शक्ति लगाएर भवन निर्माण, इन्टेरियर तथा अन्य प्राविधिक पक्षको काम गर्न निर्देशन दिएका छन्। उनले आगामी 2 महिनाभित्र भवन निर्माण तथा उपकरण जडानको काम पूरा गर्न सुझाव दिए। नवीनतम प्रविधिको प्रयोग र जोखिम निवारण सम्बन्धी विषयमा विशेष ध्यान पुर्याउन सचिवालयका पदाधिकारी र कर्मचारीलाई आग्रह पनि गरेका छन्।
अहिलेसम्म हामीले प्रयोग गरिरहेका त सामान्य चिजहरू छ, त्यसलाई लेटेस्ट प्रयोगहरू के छ, यसलाई त हामीसँग भएको म्यान पावर अथवा प्रविधि जो छ त्यो प्रविधि र तपाईँहरूसँग बसेर इन्डिभिजुअल पनि अलि छलफल गर्ने, डिस्कस गर्ने र हाम्रा आवश्यकताहरू के के हुन्, त्यो यी डिभाइसमा कसरी राख्न सकिन्छ, यी आदि जस्ता कुराहरूमा अलिक घनीभूत रूपबाट छलफल गरेर निष्कर्षमा पुग्ने व्यवस्था गर्नै पर्छ।
छलफलमा सहरी विकास मन्त्री सीता गुरुङले गुणस्तरमा बढी ध्यान दिएर प्राविधिक कुरा सम्पन्न गर्नुपर्ने बताइन्। 151 रोपनीमा ठूला साना गरी 11वटा भवन निर्माण गर्नुपर्नेमा हालसम्म 11वटाको छानासम्मको काम भएको निर्माण आयोजनाले जनाएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको टोली चीन प्रस्थान गरेको छ। 15 जनाको टोली सहित अध्यक्ष नेपाल मंगलबार अपराह्न त्यसतर्फ प्रस्थान गरेका हुन्। चीन प्रस्थान गर्नुअघि अध्यक्ष नेपालले चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको निमन्त्रणामा आफू नेतृत्वको टोली चीन जान लागेको जानकारी दिए। चीन भ्रमणका क्रममा विभिन्न पार्टीहरूसँग छलफल गर्ने, खुनमिङ हुँदै बेजिङ नजिकैको सहर पुग्ने कार्यक्रम रहेको पनि उनले बताए।
चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको निमन्त्रणामा दक्षिण एसिया र दक्षिण पूर्व एसियाका पार्टीहरू सम्मिलित भएको बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी एउटा कार्यक्रममा सहभागी हुनका लागि म जाँदैछु र त्यस सम्बन्धमा हामी विभिन्न पार्टीहरूसँग अन्तर्क्रिया पनि गर्नेछौँ। युनानको अनुभवबाट चिनको युनान प्रान्तको यो भ्रमण हुनेछ र तियानजिनको पनि भ्रमण यसमा सामेल गरिएको छ।
चीन भ्रमण सम्पन्न गरेर अध्यक्ष नेपालको टोली आगामी 28 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ।
अब आर्थिक समाचार। तनहुँ जलविद्युत आयोजनाको नदी फर्काउने कार्य सम्पन्न भएको छ। आयोजनाको बाँध निर्माण स्थलमा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्ले, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, एसियाली विकास बैङ्कका प्रतिनिधि फियान्था तुङ्गा, प्रमुख जिल्ला अधिकारी छव्य रिजालले हरियो झण्डा उठाएर नदी फर्काउने कार्यको शुभारम्भ गरेका थिए।
तनहुँ जलविद्युत आयोजनाको नदी फर्काउने कार्यको शुभारम्भसँगै टनेल मार्फत नदीको पानी निकासा गरिएको छ। तनहुँ जलविद्युत आयोजना स्थलमा आयोजित कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले तनहुँ जलविद्युत आयोजना जिल्लावासीको गौरवसँग जोडिएको आयोजना भएकोले छिटो सम्पन्न गर्नुपर्नेमा जोड दिए। तनहुँ जलविद्युत आयोजना जिल्लावासीको भाग्य र भविष्य जोडिएको प्रमुख वाग्लेले बताए। त्यस्तै प्रमुख वाग्लेले विद्युतीकरण हुन बाँकी भएका जिल्लाका विभिन्न स्थानमा विद्युतीकरण गर्नका लागि समेत आग्रह गरे।
आयोजनाले अहिले गति लिएको छ। झन्डै 1200-1500 जना यहाँ रोजगारका रूपमा विभिन्न तहबाट, चाहे निर्माण व्यवसायी चाहे अन्य तर्फबाट यहाँ अहिले कार्यरत हुनुहुन्छ। यो भनेको वास्तवमा एउटा ठुलो आयोजना हामीले सम्पन्न गर्न लागेका छौँ। यसले विद्युतको क्षेत्र मात्रै होइन, पर्यटनको क्षेत्र पनि मलाई लाग्छ तनहुँको पर्यटनमा ठुलो टेवा दिन्छ भन्ने मैले बुझेको छु।
कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले रिभर डाइभर्सन तनहुँ जलविद्युत आयोजनाको माइल स्टोन भएको बताएका थिए। माइल स्टोनको काम अगाडि बढेसँगै आयोजनाले गति लिने कार्यकारी निर्देशक घिसिङको भनाइ थियो। निर्देशक घिसिङले सन् 2027 भित्र तनहुँ जलविद्युत आयोजना सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढेको बताए। कार्यक्रममा निर्देशक घिसिङले गण्डकी प्रदेशलाई 100% विद्युतीकरण गर्ने लक्ष्य राखिएको बताए।
यो प्रोजेक्ट एउटा रिजर्भोयरको प्रोजेक्ट एउटा नमुनाको रूपमा अगाडि बढेको छ। यसमा हामी समन्वय गरेरै अगाडि बढ्छौँ। यसलाई यहाँहरूले पोजिटिभ यो सकारात्मक रूपमा लिएर अगाडि बढिराख्नु भएको छ। अझ यसलाई चाहिँ समन्वय गरेर अगाडि बढाउँ र यो प्रोजेक्ट चाँडै सिद्ध्याउनेमा हामी अगाडि बढ्नेछौँ। कन्ट्र्याक्टर र कन्सल्टेन्टको नियुक्तिको कारणले हामी केही ढिलाइ भयौँ, तर 2026 र 26-27 मा हामी यो प्रोजेक्टलाई सिद्ध्याउने गरेर अगाडि बढेका छौँ।
कार्यक्रममा ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने, भीमाद नगरपालिकाका प्रमुख दधिराज सुवेदी, रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ लगायतका सहभागीहरूले तनहुँ हाइड्रो आयोजनालाई जलविद्युत उत्पादनमा मात्र सीमित नराखी पर्यटनसँग समेत जोड्नुपर्नेमा जोड दिएका थिए। त्यस्तै आयोजनाबाट प्रभावितहरूलाई मुआवजा उपलब्ध गराउनेदेखि सामाजिक उत्तरदायित्वको क्षेत्रमा विशेष भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिएका थिए। आयोजना प्रमुख किरण कुमार श्रेष्ठका अनुसार आयोजनाको 46.5% कार्य सम्पन्न भइसकेको छ। प्राइम टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट।
बजार मापक नेप्से आज पनि दोहोरो अङ्कले बढेको छ। हिजो 21 अङ्कले बढेको सेयर बजार परिसूचक नेप्से आज 11.22 अङ्कले बढेर 1858.76 बिन्दुमा पुगेको हो। आज बजारसँगै कारोबार रकम पनि बढेको छ। आज 43,31,000 किता सेयर 99 करोड 65 लाख रुपैयाँमा कारोबार भएको छ। निर्जीवन बीमा समूहको बाहेक सबै समूहको सेयर सामान्य बढेको यस दिन सबैभन्दा धेरै लक्ष्मी लघुवित्तको सेयर 8% तथा Sonapur minerals and oil company र सिटिजन लाइफ इन्सुरेन्सको सेयर 5% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन आज स्वावलम्बन लघुवित्तको सेयर झण्डै 8.5%ले घटेको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले विश्वकप टी20 क्रिकेट प्रतियोगितामा छनौट हुन सफल नेपाली क्रिकेट टोलीको नगद पुरस्कार सिफारिस गर्ने निर्णय गरेको छ। राखेप कार्यकारी समितिका संयोजक सदस्य सचिव टंकलाल घिसिङको अध्यक्षतामा मंगलबार बसेको बैठकले नगद पुरस्कार सिफारिस गर्ने निर्णय गरेको हो। 15 खेलाडी तथा मुख्य प्रशिक्षक, सहायक प्रशिक्षक, व्यवस्थापक र फिजियो गरी जम्मा 19 जनाका लागि 2,04,75,000 रुपैयाँ नगद पुरस्कार सिफारिस गर्ने निर्णय भएको छ। प्रति खेलाडी 13 लाख, मुख्य प्रशिक्षकका लागि 3,90,000, सहायक प्रशिक्षक र व्यवस्थापक फिजियोका लागि 1,95,000 नगद पुरस्कार सिफारिस गरिएको छ। गत आइतबार सम्पन्न आइसिसी पुरुष टी20 विश्वकपको एसिया क्षेत्र छनौटको फाइनलमा पुग्दै नेपालले विश्वकपमा स्थान पक्का गरेको थियो। यसअघि नेपाल क्रिकेट संघको सोमबार सम्पन्न केन्द्रीय कार्य समिति बैठकले राष्ट्रिय क्रिकेट टोलीलाई 50 लाख नगद पुरस्कारबाट सम्मानित गर्ने निर्णय गरेको थियो। अमेरिका र वेस्ट इन्डिजले 2024मा संयुक्त आयोजना गर्ने विश्वकप टी20 क्रिकेट प्रतियोगितामा नेपाल छनौट भएको छ।
विश्वकप छनौटको समूह दोस्रो चरणको दोस्रो खेलमा नेपालले यमनसँग मङ्सिर 5 गते दशरथ रङ्गशालामा प्रतिस्पर्धा गर्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल र यमन बीचको खेल मङ्सिर 5 गते बेलुकी 7 बजे दशरथ रङ्गशालामा हुने जानकारी दिएको हो। त्यसअघि दोस्रो चरणको पहिलो खेल नेपालले कार्तिक 30 गते युएईसँग उसकै घरेलु मैदानमा खेल्नेछ। यमन विरुद्ध दशरथ रङ्गशालामा हुने खेलको टिकट मूल्य साधारण प्याराफिटतर्फको टिकट मूल्य 400 र भिआइपी प्याराफिटतर्फको टिकट मूल्य 1000 रुपियाँ निर्धारण गरेको एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिए। टिकट एन्फा आफैले व्यवस्थापन गरी बिक्री वितरण गर्ने समेत उनले बताए। खेलका लागि यमनको राष्ट्रिय टोलीलाई च्यासल रङ्गशालामा प्रशिक्षणको व्यवस्था मिलाइएको छ। प्रतियोगिताको अनुमानित बजेट 73,68,400 रहेको छ।
छनौट खेलको लागि अखिल नेपाल फुटबल सङ्घले सम्पूर्ण तयारी अगाडि बढाएको पनि जानकारी गराउन चाहन्छु। दोस्रो चरणको सम्पूर्ण खेलको कमर्सियल एन्ड मिडिया राइट्स सिङ्गापुर स्थित स्पोर्ट्स फाइभलाई प्रदान गरिएको छ भने टिकट दर साधारण प्याराफिटतर्फ रु 400 र भिआइपी प्याराफिटतर्फ रु 1000 कायम गरिएको छ। खेलको टिकट अखिल नेपाल फुटबल सङ्घ आफैले व्यवस्थापन गरी बिक्री गर्ने पनि जानकारी गराउन चाहन्छु। खेलको टिकटहरू खेल हुने दिन बिहानदेखि दशरथ रङ्गशाला परिसरमा बिक्री गरिनेछ।
खेलको तयारीका लागि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसको मुख्य प्रशिक्षणमा 26 सदस्यीय टोली हाल बन्द प्रशिक्षणमा छ। नेपालले पहिलो चरणमा लाओसलाई 2 लेगको म्याचमा हराउँदै दोस्रो चरण प्रवेश गरेको थियो।
नेपाल क्रिकेट संघ क्यानले हङकङमा हुने महिला टी20 सिरिजका लागि प्रारम्भिक टोलीको घोषणा गरेको छ। क्यानले मंगलबार हङकङ सिरिजका लागि प्रारम्भिक टोलीको घोषणा गरेको हो। प्रारम्भिक टोलीमा रुबिना छेत्री, सीता राणा मगर, इन्दु वर्मा, सङ्गीता राई, ज्योति पाण्डे, पूजा महतो, रोमा थापा, ईश्वरी विष्ट, सम्झना खड्का, रुबी पोदार, सबनम राई, अस्मिना कर्मचार्य, खुसी डङ्गोल, कृतिका मरासिनी, कञ्चन श्रेष्ठ, सोनी पाखरिन, सोमु विष्ट, अप्सरी बेगम, काजल श्रेष्ठ, मनेषा चौधरी, कविता जोशीलाई चयन गरेको छ। क्रिकेट हङकङ चाइनाको आयोजनामा नोभेम्बर 15 देखि 19 सम्म 4 राष्ट्र सम्मिलित टी20 सिरिजको आयोजना हुँदैछ। क्यानले सोमबार निर्णय गर्दै टी20 सिरिजमा नेपाली महिला क्रिकेट टिमलाई सहभागी गराउने निर्णय गरेको थियो। क्यानले सिरिजका लागि बन्द प्रशिक्षणमा 22 जना महिला क्रिकेटरलाई बोलाएको हो।
अलपत्र अवस्थामा रहेको चितवन स्थित गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउनका लागि बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिका बीच सहमति भएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्दा गर्दै पूरा गर्न नसकेपछि छोडेको रङ्गशाला निर्माण सम्पन्न गर्नका लागि प्रदेश र महानगरबीच सहमति भएको हो।
मंगलबार हेटौँडामा प्रदेश सरकार र भरतपुर महानगरपालिका बीच भएको बैठकमा रङ्गशाला निर्माणका लागि आवश्यक लगानी गर्ने सहमति बनेको हो। मुख्यमन्त्री शालिग्राम जमरकट्टेलसहित भरतपुर महानगरकी मेयर रेणु दाहालको उपस्थितिमा भएको निर्णय अनुसार रङ्गशाला निर्माणका लागि प्रदेशले 70 र महानगरले 30% लगानी गर्ने भएको हो। बैठकले यसअघि भएका आर्थिक क्रियाकलाप र ऋण सम्बन्धी सम्पूर्ण जिम्मेवारी महानगरपालिका र सङ्घीय सरकारले व्यवस्थापन गर्ने र केही दिनभित्र ठेक्का आह्वान गरी रङ्गशाला निर्माणको काम अघि बढाउने सहमति बनेको छ। महानगरपालिकाले तयार पारेको पहिलो चरण लागत अनुमानको प्रस्ताव अनुसार काम सुरु गरिनेछ। महानगरपालिकाले पहिलो चरणमा 10,000 दर्शक अट्ने प्याराफिटसहित क्रिकेट पिच र मैदान निर्माणको काम गर्ने निर्णय भएको जनाएको छ। यस कार्यका लागि महानगरपालिकाले तयार पारेको लागत अनुमान प्रस्ताव अनुसार 75 करोड रुपैयाँ लगानी लाग्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
राष्ट्रपति पौडेल भूकम्प प्रभावित क्षेत्रमा पुगेर फर्किए। राहतको पर्खाइमा बसेका पीडित समस्यामा सरकारी संयन्त्र सुस्त बन्दा 4 दिनदेखि खुला आकाशमुनिको बास।
व्यवस्थामाथिको प्रहार विरुद्ध मिलेर प्रतिवाद गर्ने शीर्ष नेताहरूको प्रतिबद्धता। राष्ट्रिय मुद्दामा शान्ति सम्झौताका पक्षधर एक कसैसँग नतर्सिएको प्रधानमन्त्रीको भनाई।
उपचारमा लापरवाही र चिकित्सकमाथिको आक्रमण रोकिएन। ललितपुर स्थित पाटन अस्पतालमा 2 जना बिरामीको मृत्यु भएपछि विवाद, आकस्मिक बाहेकका सेवा बन्द। र T20 cricket प्रतियोगितामा छनौट हुन सफल नेपाली क्रिकेट टोलीलाई नगद पुरस्कार सिफारिस गर्ने राखेपको निर्णय, प्रत्येक खेलाडीलाई 13 लाख रुपैयाँ। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि मलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD।
नमस्कार।
नमस्कार।